नमस्ते, आइक्यू च्यालेन्जमा यहाँलाई स्वागत गर्न चाहन्छु। म मोहन पुडासैनी। म्याथमेटिक्स र आइक्यूमा इन्ट्रेस्ट राख्नुहुने तथा लोकसेवा आयोग लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्णलाई लक्षित गरी हामीले यो च्यानल अगाडि बढाएका छौँ। आइक्यू र म्याथ अन्तर्गत आजबाट हामी पर्सेन्टेज अथवा प्रतिशत टपिकमा कुरा गर्न गइरहेका छौँ। हामीले योभन्दा अगाडि केही भिडियोहरू एभरेजका बनाएका छौँ भने केही भिडियोहरू प्रफिट एन्ड लसका बनाएका छौँ। सरल र सहज तरिकाबाट हरेक प्रश्नलाई समाधान गर्ने प्रयासमा हामीले केन्द्रित गरेका छौँ यो भिडियोहरू। यस भिडियोमा आज हामी प्रतिशतका केही महत्त्वपूर्ण प्रश्न र ती प्रश्नलाई सरल र सटिक तरिकाबाट समाधान गर्नेछौँ। सुरु गरौँ आजको भिडियो। आजको पहिलो प्रश्न छ, यदि वर्गको लम्बाइ 40% ले वृद्धि गर्दा क्षेत्रफलमा कति प्रतिशत वृद्धि होला भनेछ। वर्ग भनेपछि लम्बाइ र चौडाइ बराबर हुने भयो, स्क्वायर। यो पर्सेन्टेजको हिसाबमा हामीले चेन्जका कुरालाई यसरी गर्नुपर्छ जहिले पनि। 40% चेन्ज भयो अर्थात् यहाँ बढ्यो भन्यो। 40% भनेको 40/100 हो, अर्थात् 2/5 हो। अब यसलाई इन्टरप्रिटेसन यसरी गर्नुपर्छ। सुरुको नम्बर 5 हो भने 40% चेन्ज हुँदा 2ले चेन्ज हुन्छ। यो कुरा जहिले पनि बुझ्नुपर्छ। जस्तै यहाँ 40%ले बढ्यो भन्नुको अर्थ पहिला 5 थियो भने अब 7 पुग्यो भने हो, र 40%ले घट्यो भनेको भए पहिला 5 थियो भने अब 2 चेन्ज भयो, अर्थात् यो भनेको ओरिजिनल नम्बर हो, यो भनेको चेन्ज नम्बर हो। यो दुईटा कुरो जहिले पनि माइन्डमा राख्नुपर्ने हुन्छ। यो पर्सेन्टेजको केसमा हामीले प्रफिट एन्ड लसको केसमा प्रफिट र कस्ट प्राइस, मार्केट प्राइस र डिस्काउन्टको कम्पेयर गरे जस्तै यसमा यो ओरिजिनल नम्बर हो, यो चेन्ज नम्बर हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब यसमा हेरौँ, लम्बाइ भनौँ, एरिया भनौँ, लेन्थ र एरिया पहिला कति थियो? 5 थियो। 5 हुँदाखेरि एरिया कति हुने भयो? 5 स्क्वायर 25, 25 हुने भयो। अब कति भयो लेन्थ बढेर? 40%ले बढ्यो भनेपछि अबको लेन्थ 7 भयो, किनभने त्यहाँ 40%को वृद्धि छ। यदि 40% घटेको भने भए हामी 3 लेख्थ्यौँ, 5मा 2 घटाएर, भनेपछि अबको एरिया कति भयो? 49 भयो। हो, एरियामा चेन्ज कति आयो त? 49 माइनस 25, त्यो भनेको 24 एरियामा चेन्ज आयो। भनेको पहिला 25 स्क्वायर मिटरको एरिया थियो भने अब 49 स्क्वायर मिटरको एरिया भयो, अर्थात् 24 स्क्वायर मिटर चेन्ज भयो। चेन्ज प्रतिशत अथवा वृद्धि प्रतिशत भनेको चेन्ज 24 भयो, पहिलाको थियो 25 इन्टु 100, 96, 96%। भनेपछि यदि लेन्थमा 40%ले वृद्धि गर्ने हो भने त्यसको एरियामा 96%ले चेन्ज हुने रहेछ। योबाट यो क्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ। अब जाउँ दोस्रो प्रश्नमा। आजको दोस्रो प्रश्न छ, एकजना मानिसले कुनै सङ्ख्यामा 3/5ले मल्टिप्लाई गर्ने ठाउँमा 7/4ले मल्टिप्लाई गरेछ भने सङ्ख्यामा कति प्रतिशतले चेन्ज भयो होला? खास गर्नुपर्ने थियो 3/5ले, गरेछ 7/4ले। अब यसलाई एक्स मानेर गर्ने हो भने पनि गर्न सक्छौँ, अलि लामो हुन्छ, लेन्दी हुन्छ, तर यसलाई यसरी गर्दाखेरि सजिलो हुन्छ। कुनै नम्बर सपोज गरौँ, त्यो नम्बर कसरी सपोज गरौँ भन्दा यो डिनोमिनेटर पार्टको एलसिएम लिगौँ, भनेको यो 4 र 5को एलसिएमलाई त्यो नम्बर मानिदिउँ। अब के हो भन्दा खास गुणन गर्नुपर्ने थियो 3/5ले, 20लाई 3/5ले गुणन गर्नुपर्ने थियो, 12 हुनुपर्ने थियो, तर भइदियो के भन्दा त्यसलाई गुणन भयो 7/4ले, अर्थात् त्यहाँ भयो 35, हुनुपर्ने थियो 12, भयो 35। भनेपछि कति पर्सेन्टले चेन्ज भयो त? चेन्ज भनेको 35 माइनस 12 अर्थात् 23 चेन्ज भयो। कति पर्सेन्ट सोधेछ हामीलाई? चेन्ज पर्सेन्ट भनेको चेन्ज भयो 23 हुनुपर्ने थियो 12 इन्टु 100 हो। अब यसलाई क्यालकुलेसन गर्ने हो भने आउँछ 191.66। अब जाउँ अर्को प्रश्नमा। इन्कम ट्याक्सको दर 17% बढ्दा कुनै मानिसको नेट इन्कम 3% घट्छ भने इन्कम ट्याक्सको रेट पत्ता लगाउनु पर्नेछ। यो क्वेसनमा इन्कम ट्याक्स जति बढ्ने हो त्यति नै उसको नेट इन्कम घट्ने हो, किनभने आफ्नो आम्दानीबाट जति रुपैयाँ इन्कम ट्याक्स तिर्छ त्यति नै रुपैयाँ आम्दानीबाट घट्छ। भन्नुको अर्थ 17% अफ ट्याक्स बराबर 3% अफ नेट इन्कम। त्यो ट्याक्सको 17% जतिले बढ्यो उसको नेट इन्कमको 3% पनि त्यतिले घट्ने हो, किन भन्दा त्यो नेट इन्कमबाट त्यति पैसा उसले ट्याक्समा तिर्ने हो। भनेको बढेको ट्याक्स एमाउन्ट र घटेको नेट इन्कम एमाउन्ट बराबर हो। 17/100 इन्टु ट्याक्स बराबर 3/100 इन्टु नेट इन्कम। यो 100 100 क्यान्सल भयो। ट्याक्स बाई नेट इन्कम को रेसियो यहाँ आयो 3/17 हो। अब यता हेरौँ, त्यो ट्याक्स भनेको टोटल इन्कममा तिर्ने हो, अर्थात् टोटल इन्कमबाट ट्याक्स घटाउँदा नेट इन्कम आउँछ। भनेपछि अब यहाँ जाउँ, तिनवटा कोलम बनाउँ यसमा, टोटल इन्कम, अर्को भनौँ ट्याक्स, अर्को भनौँ नेट इन्कम। अब ट्याक्स र नेट इन्कमको रेसियो 3:17 आयो भनेको नेट इन्कम 17 हुँदा उसले ट्याक्स तिर्छ 3 रुपैयाँ, उसको टोटल इन्कम हुन्छ 20 रुपैयाँ। किन भन्दा नेट इन्कम प्लस ट्याक्स भनेको उसको टोटल इन्कम हो। कति पर्सेन्ट ट्याक्स भयो त? ट्याक्स लाग्ने भनेको जहिले पनि टोटल इन्कममा हो, टोटल इन्कममा ट्याक्स लाग्छ भनेको ट्याक्स पर्सेन्ट भनेको tax upon total income into 100। यो टोटल इन्कममा उसको ट्याक्स लाग्छ, अर्थात् 20 5 5 3 15, अर्थात् 15% चाहिँ त्यहाँ उसको ट्याक्स पर्सेन्ट भयो। अब आजको अन्तिम प्रश्नमा जाउँ। कुनै विद्यालयमा 60% केटा छन्, यदि केटीको सङ्ख्या 480 भए सो विद्यालयमा कतिजना केटाहरू रहेका छन् भनेको छ। यो क्वेसन सामान्य क्वेसन नै छ। यसलाई म दुई तरिकाबाट बताउँछु। 60% केटा छन्, केटीको सङ्ख्या 480 भए कतिजना केटा रहेका छन् भनेको छ। टोटल जहिले पनि 100% हुन्छ। केटा भनेको 60%, केटी भनेको कति भयो त भन्दा 40% हो। यो 40% भनेको 480 हो रे। अब 40% भनेको 480 हो, 1% भनेको 480 डिभाइड बाई 40। हामीलाई चाहियो केटाको सङ्ख्या, केटा भनेको 60%, 60% भनेको 480 बाई 40 इन्टु 60। यो हिसाबले गर्दाखेरि केटाको सङ्ख्या आउँछ एउटा वे, त्यो भनेको 720 आउँछ। अर्को वे भनेको यस्तो भयो, 60% केटा छन्, 60% भनेको कति हुन्छ भन्दा 60 बाई 100, यसलाई क्यालकुलेसन गर्ने हो भने आउँछ 3/5। 5जना टोटल हो भने केटा कतिजना? 3जना केटा हो भनेपछि केटी कति भयो त? 2जना केटी हो। अब 2 भनेको 480 भयो नम्बरमा। हामीलाई सोध्यो बोय अर्थात् 3 को भ्यालु सोध्यो। 1 भनेको 480 बाई 2 अर्थात् यो आयो 240।
हामीलाई चाहियो वही 3 को भ्यालु चाहियो। 3 भनेको 240 इन्टु 3 अर्थात् यो भनेको 720 हुन आउँछ। हो, यसरी गर्न नि सकियो, यसरी गर्न नि सकियो। यो दुईटै तरिका सजिलो तरिका छन्, तपाईले आफ्नो इच्छा अनुसार सल्भ गर्न सक्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। यदि पहिलोपल्ट हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै म्याथमेटिक्स र आइक्यूसँग सम्बन्धित अन्य नयाँ नयाँ प्रश्नको लागि आइक्यू च्यालेन्जसँगै रहनुहोला। धन्यवाद, नमस्कार।